आँखा चिम्म, पुरै शान्त, ढाड सिधा, गर्दन सिधा, हातलाई सहिलो तरिकाले ज्ञान मुद्रामा राख्नुहोस्। बिस्तारै लामो र गहिरो श्वास लिनुहोस् अनि बिस्तारै बिस्तारै लामो गहिरो श्वास फाल्नुहोस्। कसैले कसैलाई डिस्टर्ब नगर्ने, एकदम बिल्कुलै शान्त भएर बसिराख्ने। मेरो शरीर पुरै शान्त छ, मन पनि शान्त छ। मैले बिस्तारै बिस्तारै श्वास लिइरहेको छु। प्रत्येक श्वास भर्दा मेरो शरीरमा नयाँ शक्ति, नयाँ ऊर्जा, जोस अनि जागर, उत्साह, उमङ्ग भरिरहेको छु र श्वास फाल्दा शरीरभित्रका दुःख, कष्ट, पीडा, क्रोध, अहङ्कार जस्ता अनेकौँ कुराहरूलाई मैले बाहिर फालिरहेको छु भन्ने महसुस गर्दै प्रत्येक दिन बिहान उठेर हामीले चाहिँ यसरी श्वासलाई ध्यान दिन सक्छौँ। फर्स्ट बिस्तारामै हामी जब दिसा पिसाब गरेर भ्याएर आए पनि बिस्तारै बस्न सक्छौँ। बिस्तारामै बसेर हामी आँखा चिम्म गर्न सक्छौँ। मात्र आँखा चिम्म गरेर आफू जति उमेरको छ त्यति उमेर आँखा चिम्मेर बस्ने भनिएको छ। तर पनि हामी त्यो सकिन्न भने भोलि बिहान तपाईँ जब उठ्नुहुन्छ, उठिसकेपछि दिसा पिसाब गर्न मन लाग्छ जानुहोस्, मन लाग्दैन भने बिस्तारामा बस्नुहोस्, उठेर बस्नुहोस्। बसिसकेपछि के गर्नुहोस् भन्दाखेरि आँखा चिम्म गर्नुहोस् र आँखा चिम्म गरेर भोलि 1 मिनट, पर्सि 2 मिनट, अर्को दिन 3 मिनट गरेर बढाउँदै बढाउँदै लैजाने। र त्यसपछि जुन दिन तपाईँ आफू जति उमेरको हुन्छ त्यति मिनट चाहिँ आँखा चिम्मेर बस्ने बानी गर्ने। यो मैले भनेको होइन, प्रसिद्ध तिब्बतका बौद्ध भिक्षु दलाई लामा भन्ने एकदमै महान हुनुहुन्छ। उहाँले ज्ञान प्राप्त गर्नुभएको छ भनिएको छ, उहाँले बुद्धत्व प्राप्त गर्नुभएको छ भनिएको छ उहाँले भनेको कुरा है। यसो अभ्यास गर्दै गयो भने मान्छेलाई ध्यान लाग्छ र सजिलो तरिकाले मान्छे ध्यानको गहिराइमा पुग्छ भनेको छ। अनि आफू जति उमेरको छ त्यति मिनट ध्यान गर्ने बानी गर्ने, आँखा चिम्मने बस्ने बानी गर्ने र बाहिर बाहिर आइरहेको आवाजलाई, बाहिर चलिरहेको श्वासलाई सुन्ने प्रयास गर्ने। हाम्रो जब आँखा बन्द हुन्छ नि, आँखा बन्द भएपछि हाम्रो कान बढी सक्रिय हुन्छ, कानले एकदमै धेरै कुरा सुन्न सक्छ, थाहा पाउन सक्छ है। त्यस कारण यसरी बिस्तारै बिस्तारै हामीले ध्यानको अभ्यास गर्न सक्छौँ। र आफू जति उमेरको छ त्यति मिनट आँखा चिम्मेर बस्ने बानी गर्ने। यदि सकिन्न भने प्रत्येक दिन 5 मिनट, यदि प्रत्येक दिन 5 मिनट यदि बसिन्न भने संयुक्त राष्ट्र सङ्घले भनेको र विश्व स्वास्थ्य सङ्घले भनेको कुरा पुरा हुन्छ है। 3जना मान्छेमा एकजना मान्छेले औषधि खाने आनन्दले त्यही कुरा पुरा हुन्छ। उहाँहरूले भनेको कुरा नपुर्याउनलाई हामीले ध्यानको अभ्यास सुरु गर्नुपर्छ। एकदमै सजिलो छ, गाह्रो छैन, कठिन छैन। तपाईँले अभ्यास गर्नुहोस्, सक्नुहुन्छ।